किसिमको तपाईँले युरोपियन युनियन, अमेरिकनका दलालहरूसँग तपाईँले काने खुसी गरी जनतामाथि जुन किसिमको हरकत देखाउँदै हुनुहुन्छ नि, यो ठुलो मूल्य चुकाउनु पर्नेछ भन्दै अहिले बिचरा सुकुम्बासी भूमिहीनहरू आफ्नै हात काट्न मिल्ने भए बन्चरोले हानेर दुई टुक्रा पार्ने स्थितिमा छन्। पछुतायौँ भन्दै हुनुहुन्छ उहाँले। त्यसो हुँदा तपाईँको भावागत गर्ने दिन नआउन् र सुकुम्बासीलाई दीर्घकालीन वेमा तपाईँले व्यवस्थापनको नीति लिनुहोस् र जहाँ शिक्षा, स्वास्थ्य, रोजगार उहाँहरूको भविष्यको सुनिश्चित हुने नीति लिएर तपाईँ अगाडि बढ्नुभयो भने मलाई लाग्छ यो तपाईँले गर्न सक्नुहुन्छ, किनभने यो अधिकार छ।
तपाईँहरू जानुभएको छ, तपाईँहरू पुग्नु भएको छ, कोहलपुर पुग्नुहोस्, त्यहाँ हेर्नुहोस् त्यहाँ के बनिएको छ। हामी गएका छौँ, पत्रकारसहित हामी गएका छौँ। त्यहाँ तपाईँको मान्छेलाई पिसाब फेरेको पनि पैसा लगेको छ, टोयलेट गएको पनि पैसा लगेको छ मान्छेलाई। त्यस कारणले गर्दाखेरि यहाँनिर
बनाएको थियो। यो आन्दोलनको पहिलो घाइते पनि हो हामी, यो आन्दोलनको पहिलो गिरफ्तार पनि हो म। र हुँदा हुँदा जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नुहोस् भन्दा मानवाधिकारले अस्ति पनि जावलाखेलमा लिएर 8 घन्टा थुन्यो। त्यसो हुँदा यो अधिकारको लडाइँ, यो भत्काउने र बनाउनेको लडाइँ, यो हुकुमबासी र सुकुम्बासीको लडाइँ, यो हुने खाने र हुँदा खानेको लडाइँ, यो न्यायको लडाइँ रुक्ने आलो छैन। बालेनजी, तपाईँ सजग हुनुहोस्। म देशैभरिका भूमिहीन साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, जुन साथीहरूले जमर्को गर्नुभएको छ भूमि अधिकारको लडाइँमा एकाबद्धता हुन र सङ्गठित हुन आह्वान गर्न चाहन्छु कि त यो देशमा मर्ता है त क्या करता है, मलाई यो भन्न त आउँदैन। यो देशमा साँच्चै गरिबहरू, यो देशमा साँच्चै किसानहरू, यो देशमा साँच्चै भूमिहीनहरूको बस्ने दिन आएन भने त्यो दिन तपाईँको पनि यो देशमा बस्ने दिन नआउन सक्छ। म तपाईँलाई खुल्ला चुनौती च्यालेन्ज दिन चाहन्छु। अघि साथीहरूले भन्नुभयो तपाईँहरूले कहाँ कहाँबाट यो भूमि हडप्नुभयो भन्ने कुरा हामीलाई थाहा छैन। अनि तपाईँहरू सुनमन्त्री हुने होइन, अनि तपाईँका बिघौँ बिघा हजारौँ बिघा तिमीहरूले कम्पनीको नाममा राख्ने, आफ्नो नाममा राख्ने, अनि गरिब निमुखा जनताहरूलाई लखेड्ने। लखेड्ने भने तयार छौँ हामी। ल कहिले हो लडौँ हामी। युएनडिपीको तथ्याङ्क अनुसार नेपालमा करिब करिब 98,11,000को आसपासमा घर परिवार रहेछ, त्यसमा 24% मान्छे भूमिहीन सुकुम्बासी रहेछ। ल लडौँ न त, तपाईँ लड्नुहुन्छ? टाइम घोषणा गर्नुहोस्, कुन दिन कुन बार के केले लड्नु पर्ने हो? बन्दुकले लड्नुहुन्छ, लट्ठीले लड्नुहुन्छ, विधिले लड्नुहुन्छ, केले लड्नुहुन्छ? हामी तयार छौँ। तर तपाईँ एउटा हेक्का राख्नुहोस् कि तपाईँले जुन पुँजीवादी प्रभाव शैली पश्चिमाहरूको संस्कृति यहाँ ल्याउँदै हुनुहुन्छ नि, गरिबहरू देख्दा, साना मान्छेहरू देख्दा, काला मान्छेहरू देख्दा, गाउँका मान्छेहरू देख्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्ने, अव्यवस्थित हुने। म तपाईँलाई सजग गराउन चाहन्छु। नम्बर 1। नम्बर 2 के हो भने सुकुम्बासी जो तपाईँले अहिलेसम्म कति भए करिब करिब 2011 सालदेखि आजसम्म आइपुग्दा 19वटा भूमि आयोग बनेछ। त्यहाँ अहिलेसम्म कसैले पनि दीर्घकालीन व्यवस्थापन, यसको एउटा निरन्तर संस्थागत निरन्तरता कहिले पनि भएन। पञ्चहरूले के गरे, यिनीहरूलाई हडपे। 46 पछि त विभिन्न यसलाई राजनीतिक मुद्दा नै बनाइयो। र अहिले अस्ति रासपा लगायतका पार्टीहरूका मान्छे खोलाका किनारमा गएर हामी तपाईँलाई के गर्छु, समाधान गर्छु भने, तर एकातर्फी त्यो भोट खोसियो, उहाँहरूमाथि अपमान भयो। अहिले बिचरा सुकुम्बासी भूमिहीनहरू आफ्नै हात काट्न मिल्ने भए बन्चरोले हानेर दुई टुक्रा पार्ने स्थितिमा छन्। पछुतायौँ भन्दै हुनुहुन्छ उहाँले। त्यसो हुँदा तपाईँको भावागत गर्ने दिन नआउन् र सुकुम्बासीलाई दीर्घकालीन वेमा तपाईँले व्यवस्थापनको नीति लिनुहोस् र जहाँ शिक्षा, स्वास्थ्य, रोजगार उहाँहरूको भविष्यको सुनिश्चित हुने नीति लिएर तपाईँ अगाडि बढ्नुभयो भने मलाई लाग्छ यो तपाईँले गर्न सक्नुहुन्छ, किनभने यो अधिकार छ, यो दुई तिहाईको बहुमत छ। तर यसमा तपाईँले नबोलेर, नचुक्क नबोलेर न्यायालयमाथि आफ्नो रबाब हानेर, व्यवस्थापिकामाथि आफ्नो न्याय रबाब दिएर, कार्यपालिकामाथि आफ्नो रबाब दिएर जुन किसिमको तपाईँले युरोपियन युनियन, अमेरिकनका दलालहरूसँग तपाईँले काने खुसी गरी जनतामाथि जुन किसिमको हरकत देखाउँदै हुनुहुन्छ नि, यो ठुलो मूल्य चुकाउनु पर्नेछ भन्दै सुकुम्बासीका समस्याहरूलाई तत्कालीन र दीर्घकालीन वेमा चाहिँ व्यवस्थापन गरिदिन तपाईँलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। र हुँदाहुँदा जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नुहोस् भन्दा मानवाधिकारले अस्ति पनि जावलाखेलमा लिएर 8 घन्टा थुन्यो। त्यसो हुँदा यो अधिकारको लडाइँ, यो भत्काउने र बनाउनेको लडाइँ, यो हुकुमबासी र सुकुम्बासीको लडाइँ, यो हुने खाने र हुँदा खानेको लडाइँ, यो न्यायको लडाइँ रुक्ने आलो छैन। बालनजी, तपाईँ सजग हुनुहोस्। म देशैभरिका भूमिहीन साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, जुन साथीहरूले जमर्को गर्नुभएको छ भूमि अधिकारको लडाइँमा एकाबद्धता हुन र सङ्गठित हुन आह्वान गर्न चाहन्छु कि त यो देशमा मर्ता है त क्या करता है, मलाई यो भन्न त आउँदैन। यो देशमा साँच्चै गरिबहरू, यो देशमा साँच्चै किसानहरू, यो देशमा साँच्चै भूमिहीनहरूको बस्ने दिन आएन भने त्यो दिन तपाईँको पनि यो देशमा बस्ने दिन नआउन सक्छ। म तपाईँलाई खुल्ला चुनौती च्यालेन्ज दिन चाहन्छु। अघि साथीहरूले भन्नुभयो तपाईँहरूले कहाँ कहाँबाट यो भूमि हडप्नुभयो भन्ने कुरा हामीलाई थाहा छैन। अनि तपाईँहरू सुनमन्त्री हुने होइन, अनि तपाईँका बिघौँ बिघा हजारौँ बिघा तिमीहरूले कम्पनीको नाममा राख्ने, आफ्नो नाममा राख्ने, अनि गरिब निमुखा जनताहरूलाई लखेड्ने। लखेड्ने भने तयार छौँ हामी। ल कहिले हो लडौँ हामी। युएनडिपीको तथ्याङ्क अनुसार नेपालमा करिब करिब 98,11,000को आसपासमा घर परिवार रहेछ। त्यसमा 24% मान्छे भूमिहीन सुकुम्बासी रहेछ। ल लडौँ न त, तपाईँ लड्नुहुन्छ? टाइम घोषणा गर्नुहोस्, कुन दिन कुन बार के केले लड्नु पर्ने हो? बन्दुकले लड्नुहुन्छ, लट्ठीले लड्नुहुन्छ, विधिले लड्नुहुन्छ, केले लड्नुहुन्छ? हामी तयार छौँ। तर तपाईँ एउटा हेक्का राख्नुहोस् कि तपाईँले जुन पुँजीवादी प्रभाव शैली पश्चिमाहरूको संस्कृति यहाँ ल्याउँदै हुनुहुन्छ नि, गरिबहरू देख्दा, साना मान्छेहरू देख्दा, काला मान्छेहरू देख्दा, गाउँका मान्छेहरू देख्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्ने, अव्यवस्थित हुने। म तपाईँलाई सजग गराउन चाहन्छु। नम्बर 1। नम्बर 2 के हो भने सुकुम्बासी जो तपाईँले अहिलेसम्म कति भए करिब करिब 2011 सालदेखि आजसम्म आइपुग्दा 19वटा भूमि आयोग बनेछ। त्यहाँ अहिलेसम्म कसैले पनि दीर्घकालीन व्यवस्थापन, यसको एउटा निरन्तर संस्थागत निरन्तरता कहिले पनि भएन। पञ्चहरूले के गरे, यिनीहरूलाई हडपे। 46 पछि त विभिन्न यसलाई राजनीतिक मुद्दा नै बनाइयो। र अहिले अस्ति रासपा लगायतका पार्टीहरूका मान्छे खोलाका किनारमा गएर हामी तपाईँलाई के गर्छु, समाधान गर्छु भने, तर एकातर्फी त्यो भोट खोसियो, उहाँहरूमाथि अपमान भयो। अहिले बिचरा सुकुम्बासी भूमिहीनहरू आफ्नै हात काट्न मिल्ने भए बन्चरोले हानेर दुई टुक्रा पार्ने स्थितिमा छन्। पछुतायौँ भन्दै हुनुहुन्छ उहाँले। त्यसो हुँदा तपाईँको भावाभाग गर्ने दिन नआउन् र सुकुम्बासीलाई दीर्घकालीन वेमा तपाईँले व्यवस्थापनको नीति लिनुहोस् र जहाँ शिक्षा, स्वास्थ्य, रोजगार उहाँहरूको भविष्यको सुनिश्चित हुने नीति लिएर तपाईँ अगाडि बढ्नुभयो भने मलाई लाग्छ यो तपाईँले गर्न सक्नुहुन्छ। किनभने यो अधिकार छ, यो दुई तिहाईको बहुमत छ। तर यसमा तपाईँले नबोलेर, नचुक्क नबोलेर न्यायालयमाथि आफ्नो रबाब हानेर, व्यवस्थापिकामाथि आफ्नो न्याय रबाब दिएर, कार्यपालिकामाथि आफ्नो रबाब दिएर जुन किसिमको तपाईँले युरोपियन युनियन, अमेरिकनका दलालहरूसँग तपाईँले काने खुसी गरी जनतामाथि जुन किसिमको हरकत देखाउँदै हुनुहुन्छ नि, यो ठुलो मूल्य चुकाउनु पर्नेछ भन्दै सुकुम्बासीका समस्याहरूलाई तत्कालीन र दीर्घकालीन वेमा चाहिँ व्यवस्थापन गरिदिन तपाईँलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
मैले तपाईहरुलाई मेरो सल्लाह र मेरो अनुरोध छ, तपाईहरुले यो आन्दोलनलाई हामीले जित्नुपर्छ। हार्नको निम्ति होइन, आन्दोलन जित्नको निम्ति गर्ने हो। यदि जित्नको निम्ति आन्दोलन गर्ने हो भने हामी फुटेर होइन, कसका जुङ्गा कति मुठा, कसका नाक कति ठुला भन्ने हिसाबबाट नै यो आन्दोलन अगाडि बढाउनुहुन्न। मैले देखेको यहाँ चर्को कुरा गर्दैमा र विगतका पार्टीहरूलाई अवहेलना गर्दैमा पनि यो मुद्दा किनारा लाग्दैन।
आजको दिनमा हामीले हाम्रो भूमिकालाई, शत्रुको घेरालाई साँघुरो पार्नको निम्ति, मित्रको घेरालाई फराकिलो पार्नको निम्ति हाम्रो त्यो सबै खाले काम कारबाहीहरू अगाडि बढाउनु पर्दछ। आज पश्चिमका साथीहरूले जुन किसिमको राष्ट्रिय भेला भनेर गरेर लिएर आउनु भएको छ, मलाई यो राष्ट्रिय भेला भनेर भन्दै गर्दा म सङ्गठनमा काम गर्ने भूमि अधिकार तथा श्रमिक सङ्गठनको केन्द्रीय अध्यक्ष, म त्यसमा काम गरिराखेको छु, मैले थाहा पाउँदिनँ। म फेरि यो आन्दोलनबाट भागेको छैन। भूमि अधिकार, राष्ट्रिय भूमि अधिकार मञ्च भागेको छैन, सँगसँगै काम गरिराखेको छ। नेपाल बसोबास बस्ती संरक्षण समाज सँगसँगै बस्तीहरूमा काम गरिराखेको छ। महिला एकता समाज सँगसँगै बस्तीमा काम गरिराखेको छ। एउटा अखिल नेपाल सुकुम्बासी सङ्घ जो बस्तीहरूमा छन् र तिनले पनि आफ्नो काम गरिराखेका छ। यहाँ हामीले राष्ट्रिय भेला गऱ्यौँ भनेर भन्दै गर्दा मैले त्यस मानेमा यसलाई रेकर्ड नगर्नुहोस्, यसलाई प्रचार नगर्नुहोस्, यो आन्तरिक कुरा हो, नगर्नु साथीहरू। त्यसो भएको हुनाले यो चिजहरूलाई तपाईँ हामीले बसेर एकपटक रिथिङ गर्नु पर्ला। काठमाडौँमा हामीले आज होइन, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा थापाथलीमा बस्ती भत्कायो। बस्ती भत्काइसकेपछि कुनै राजनीतिक पार्टीले बोलाएको आन्दोलनमा अर्को राजनीतिक पार्टीका मान्छेहरू आउन धाउ मान्छ, घर भत्क्यो जेसुकै होस्। आस्था त्यो चिज हो, आस्थाले मान्छेलाई अप्ठ्यारो पार्छ। त्यो आस्था त्यस्तो चिज हो जसले मर्न तयार हुन्छ र मार्न तयार हुन्छ। त्यसो भएको हुनाले हामीले काठमाडौँमा एउटा साझा फोरम बनाएका छौँ। त्यो साझा फोरममा आज काठमाडौँमा धेरैवटा आन्दोलनहरू, धेरैवटा कामहरू त्यसले गरिराखेको छ। राष्ट्रिय संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा भनेर त्यो 64 साल के बाबुराम भट्टराईको जुन थापाथलीको बस्ती आक्रमण पछाडि हामीले निर्माण गरेको त्यो धेरैवटा सङ्गठनहरू, 7वटा सङ्गठनहरू मिलेर त्यो एउटा मोर्चाको रूपमा त्यो क्रियाशील छ। अब तपाईँहरू भन्नुहोस्, तपाईँहरूले राष्ट्रिय मोर्चा भनेर उताबाट आउँदै गर्दा अनि काठमाडौँमा बसेको मोर्चाले पनि हामी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा भनेर हामी अगाडि बढ्दै जाने हो भने हाम्रो तारतम्य मिल्दैन, हामी आन्दोलनको एउटा चाहिँ बिन्दुमा पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले मैले अध्यक्षज्यू लगायत तपाईँ थुप्रै साथीहरूले जो सङ्घर्ष गरेर आउनु भएको छ, यहाँ हामी पनि त्यत्तिकै बसेका छैनौँ। म एउटा जनसङ्गठन नेकपा एमालेसँग सम्बन्धित जनसङ्गठन भूमि अधिकार तथा श्रमिक सङ्गठन, मैले चुप लागेर बसेका छैन। तर मैले त्यो आन्दोलन मेरो सङ्गठनबाट चलाएको छैन। मैले त्यो सङ्गठनलाई मैले आफ्नो छायामा राखेर त्यसलाई साझा सङ्गठनको रूपमा, साझा मोर्चाको रूपमा, साझा आन्दोलनको रूपमा मैले जिल्ला जिल्लामा काम गरेको छु। मैले दाङमा जाँदा भाइलाई भेटेको थियो, भाइले हाम्रो गिरिजीले निकै चर्का कुरा गर्नुभएको थियो त्यो बेलामा, विगतका सरकारहरूले केही गरेन, केही गरेन, के गरेन, गर्दै थियो, हिँड्दै नहिँडिकन ठेस लाग्दैन। मैले त्यही भनेको थिएँ, एकछिन मैले किताब मैले भनेको छु रेकर्ड नगर्नुहोस् भनेर। त्यसो भएको हुनाले तपाईँले आफैले सञ्चालन गर्दा 1 घन्टा सञ्चालन गरिदिनुहुन्छ, तपाईँले मलाई बोलाएपछि तपाईँ चुप लागेर बस्नुहोस्। हो, तपाईँ जेनजी विद्रोहमा आएको मान्छे, काठमाडौँमा माओवादी पार्टी त्यागेर आएको मान्छे, आज ठुलो कुराकानी नगर्नुहोस् न तपाईँ। यो आन्दोलनमा हामी त सदैव लागिरहेको मान्छे, यसलाई कसरी तारतम्यमा पुर्याउने भनेर हामी लाग्नुपर्छ। मेरो कुनै स्वार्थ छैन, तर गरिबको झुपडी भत्काउनु हुन्न भन्ने कुरामा हामी लाग्नुपर्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई यो केन्द्र जो बनाएर आउनु भएको छ, तपाईँ हामीसँग एकचोटि बसौँ, सल्लाह गरौँ, संवाद गरौँ। काठमाडौँमा रहेको मोर्चा र तपाईँहरूको बिचको एउटा सम्बन्धहरूलाई जोड्नको निम्ति एउटा साझा फोरम कसरी निर्माण गर्न सकिन्छ त्यसतर्फ अगाडि बढौँ। यहाँ को ठुलो हुने भन्ने कुरो होइन, कसले कसो गर्दा गरिबहरूको रक्षा गर्न सकिन्छ, बासको रक्षा गर्न सकिन्छ, त्यो कुरोतर्फ हामी अगाडि बढौँ। यहाँ कसको नाक र कसको जुङ्गा ठुलो बनाउने कुरो होइन। त्यसो भएको हुनाले मैले अघि नै भने, किनभनेदेखि यसलाई रेकर्ड नगर्नुहोस् भनेर। त्यसकारण हामीले एउटा खालको वातावरण बनाउँ, साझा आन्दोलन बनाउँ, काठमाडौँलाई पनि जोडौँ, पूर्वलाई पनि जोडौँ। पूर्व पनि यस्तै छिटफुट साना साना आन्दोलनका तयारी गरिरहेका छन्, उनीहरूले मोर्चा बनाइराखेका छन्। त्यो सबै मोर्चाहरूलाई साझा मोर्चाको रूपमा एउटा साथीले नेतृत्व गर्नुहोस्, त्यसको पछाडि हामी सबै लाग्छौँ। अहिले पौडेलजीले गरिरहनु भएको छ, पौडेलजी नै अगाडि बढ्दा भएको, तर त्यसलाई साझा बनाउनुपर्छ। त्यो कोही कसैले गर्छ त्यसको साझा बनाउनुपर्छ, त्यसरी नै अगाडि बढौँ। मेरो तपाईँहरूको बिचमा सुझाव नै हो। यो सल्लाह नगरिकन यो आन्दोलनलाई फुटाउने कोसिस गर्यो भने, यो आन्दोलन हामीले जुटाउन सकेन भने हामीले बालेन जस्तो अराजक अपराधी कपुतसँग हामीले हार्नेछौँ। हामी हार्न लाग्ने होइन, जित्न लाग्ने हो भने यो आन्दोलनलाई संयुक्त बनाउँ। संयुक्त बनाउनको निम्ति हामीले के के कहाँ कहाँ कस्तो खालको त्याग गर्नुपर्ने, कसले कहाँ गर्नुपर्ने, त्यो खालको साझा आन्दोलन बनाउन मैले यहाँ चाहिँ पश्चिमदेखि आउनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्छु। तपाईँहरूले आफ्नो मेहनत गर्नुभएको छ। मैले यहाँ हाम्रो चाहिँ बलवारजीसँग लामो कुराकानी भइराखेको हुन्थ्यो। बलवारजीले उता गर्दा म 21 गते, म चाहिँ 20 गते सुर्खेतमा चन्द्रौडोमा थिएँ, कपिलवस्तुमा थिएँ। त्यसपछि उहाँलाई मैले फोन गरेको छु कि म उता आउनुपर्छ, आउनु पर्दैन, यता तयारी गरिरहेको छौँ, हामीले गर्दैछौँ भनेपछि एक मान्छेले त्यहाँ जानु र नजानुको अर्थ हुँदैन। त्यसैले आन्दोलन देशभरि उठाउने कुरा सही छ। यसलाई साझा बनाउँ, साझा तरिकाबाट यसलाई अगाडि बढाउँ, यसले जित्न सकिन्छ भन्ने कुराहरू राख्छु। मैले तपाईँहरूलाई यो तपाईँहरूले रेकर्ड गर्नुभएको छ भने डिलिट गर्नु, यसलाई प्रचार गर्नु जरुर छैन, किनभने यसले आन्दोलनलाई मत्थर बनाउँछ, कमजोर बनाउँछ, यो नगर्नुहोस् भनेरै मैले भनेको। त्यसो भएको हुनाले एउटा साझो बिन्दुमा पुगेर अगाडि बढ्नको निम्ति मैले साथीहरू सबैलाई आग्रह गर्छु। आज तपाईँहरूले समय दिनुभयो भने हामी मोर्चाका केन्द्रीय अध्यक्ष, राष्ट्रिय मोर्चाको केन्द्रीय अध्यक्ष पनि काठमाडौँमै हुनुहुन्छ, उहाँ विराटनगरको सुनसरीको साथी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हामी एकचोटि संवाद गरौँ, मसिनो ढङ्गले संवाद गरौँ, नमिलेका कुराहरूलाई कहाँ कहाँ मिलाउने, कहाँ कसो गर्ने, त्यसलाई राष्ट्रव्यापी कसरी बनाउने भन्नेतर्फ हामीले सोच विचार पुर्याउँ। र मैले कार्यक्रम सञ्चालक भाइ, तपाईँ अलिकति आवेगमा आएर मात्रै हुँदैन, त्यो खालको कुराहरूलाई वेगमा राख्नुहोस्, सबै आक्रोशहरूलाई चाहिँ त्यसलाई काबुमा राख्नुहोस्। काबुले मात्रै आन्दोलनलाई अगाडि बढाउन सकिन्छ, मान र अपमानबाट होइन भन्ने कुरा राख्छु। यो मोर्चालाई अगाडि बढाउन सबैलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
तपाईँहरू जानुभएको छ, तपाईँहरू पुग्नु भएको छ, कोहलपुर पुग्नुहोस्, त्यहाँ हेर्नुहोस् त्यहाँ के बनिएको छ। हामी गएका छौँ, पत्रकारसहित हामी गएका छौँ। त्यहाँ तपाईँको मान्छेलाई पिसाब फेरेको पनि पैसा लगेको छ, टोइलेट गएको पनि पैसा लगेको छ मान्छेलाई। त्यस कारणले गर्दाखेरि यहाँनिर।